Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हङकङमा शनिबार 17 कोरोना संक्रमित थपिएका छन्। यो सँगै हङकङमा कोरोना भाइरसको भाइरसबाट संक्रमितको संख्या 209 पुगेको छ। हालसम्म हङकङमा 4 व्यक्तिको कोरोनाका कारण मृत्यु भएको छ। शनिबार 17 जना कोरोना संक्रमित भेटिएका मध्ये 10 जना विदेशबाट फर्किएका नागरिक भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। ती 10 जना संक्रमित व्यक्तिहरू अमेरिका, क्यानाडा, पेरु, बोलिभिया र सिङ्गापुर भ्रमणबाट फर्किएको बताइएको छ। सरकारले विदेशबाट फर्किएका सबैलाई 14 दिन क्वारेन्टाइनमा राख्ने नियम गत बिहिबारबाट लागू भइसकेको छ। क्वारेन्टाइनमा राखिएका सबैले डिजिटल हातेफिता लगाउनु पर्नेछ। उक्त हातेफिताको मद्दतमा सरकारले क्वारेन्टाइनमा बस्न भनिएका मानिसले नियम पालना गरेको नगरेको सूचना प्राप्त गर्नेछन्। हङकङमा पछिल्लो समय विदेशबाट फर्किएका व्यक्तिमा कोरोना देखिने क्रम बढ्दो छ। यसैबीचमा विदेशबाट कसैलाई आउन नदिन माग गरिएको छ। यस्तै शनिबार हङकङकै कार्यकारी प्रमुख कार्यकारी क्यारी लामले सरकारी कर्मचारी सबैलाई घरैबाट काम गर्न निर्देशन दिएकी छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले महामारी घोषणा गरेको कोरोना भाइरस हाल विश्वभर 180 भन्दा बढी देशमा फैलिएको छ। कोरोनाका कारण शनिबारसम्म 2,83,256 सङ्क्रमित भएको पुष्टि भएको छ। हालसम्म 11,829 को मृत्यु भइसक्दा 93,535 उपचारपछि स्वास्थ्य बनेका छन्। पछिल्लो समय कोरोनाको प्रभाव कोरोनाको उद्गमस्थल चीनमा कम हुँदै गएको छ। त्यहाँ सङ्क्रमित र मृतक दर दैनिक घट्दो छ। हाल कोरोनाको केन्द्रबिन्दु युरोप बनेको छ। युरोपमा सबैभन्दा बढी कोरोना प्रभावित राष्ट्र इटली हो। इटलीपछि स्पेन, जर्मनी र फ्रान्स कोरोनाबाट निकै आक्रान्त बनेका छन्।